मैले नानी बोकेर कान्छी बुहारी र यो बुहारीलाई मैले लगेर गएँ हजुर।
अब छुट्टै हुनुहुन्छ टिका श्रेष्ठ हाम्रो प्रहरी हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब त्यही अनुसारको कागज हुनु पऱ्यो होइन सर?
मसमा रहिरह्यो नानी भएको, तर नानी पहिलाको खेर जाँदाको कुरो छ। अनि अहिले यो नानी हुँदा त मलाई दुःख लाग्छ।
दर्शकबिन, दुःख त लाग्ने नै भयो। यी दुई जोडी श्रीमान र श्रीमती आज अदालतमा डिभोर्सको लागि जाँदैछन्। यो सेतो टी-सर्ट लाउने श्रीमती प्रमिला श्रेष्ठ र यो अहिले सुनसरीको अदालतमा जाँदैछ। यी नानी बच्चा छ, एक छोरा बिजोग हुने भयो, के दोष उसको? अब आमाको हुन्छ या बाबाकोमा बस्छ, यो त सुनसरी अदालतले नै फैसला गर्ने कुरा हो। दर्शकबिन, हामीलाई फलोअप गर्नुहोला। फलोअप रिपोर्टमा आएको छौँ दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी इटहरी 1 नम्बरमा छौँ, जहाँ सुनसरी अदालतमा जाँदैछौँ र आज फैसला हुने कुरा छ र के हुन्छ त दर्शकबिन, तपाईँहरूले हेर्नुहोला। एकदम दुःख लाग्दो भिडियो छ यो, एकदम धेरै नेपालीको हातमा सेयर गरेर पठाउनुहोला। यहाँ हलदार टिका सोझो मान्छे, एकदम उहाँको श्रीमतीले डिभोर्स दिँदाखेरिको पीडा आज के हुन्छ त, उहाँको परिवारसित हामी आज जोडिनेछौँ र दुःख सुखको कुरा गर्नेछौँ।
पनि धु भन्ने, अनि खाना पाएको छैन भनेर खाना बेलुकाको बासी छ खा भनेर भनिदिने होइन।
ए तपाईँको श्रीमतीले तपाईँ प्रहरीको एउटा जागिर गरेर जस ड्युटी गरेर आउँदा पनि त्यस्तो भन्ने
हजुर। अनि त्यहाँदेखि हजुर आउँदाखेरि अनि त्यहाँदेखि अब सेक्युरिटी गार्ड गर्नु जाँदाखेरि पनि तपाईँको अब उसले चाहिँ के भन्यो भने खाना बिहानको छ लगेर जा, के अरे टिफिन क्यारीमा लगाइदिएको छु भनेर भन्थ्यो सर। अनि त्यस्तै खाना खान्थेँ म, धेरै नै दुःख गरेरै काम गर्थेँ र पनि त्यसमा साथ दिएन
गर्थ्यो।
फेरि घरमा फोन नगर,
उसले चाहिँ। दिनभरि अब सर अब सिटी चलाएर आउँथेँ म दिनभरि, सिटी चलाएको पैसाहरू लुकाइदिने राखिदिने।
ए भनेपछि तपाईँ एउटा प्रहरीको जागिर खाएर आएर पनि सिटी चलाउनुहुन्थ्यो?
अनि हजुर, अनि हजुर सेक्युरिटी गार्ड गर्थेँ, पेन्सन त भइसकेको छ।
पेन्सन भएर पनि सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो?
सेक्युरिटी गार्ड गर्थेँ, सेक्युरिटी गार्ड गरिसकेर सकेपछि चाहिँ अनि आएर सिटी चलाउँथेँ। तर अब पहिला जागिर खाँदाखेरि चाहिँ यस्तो बाहिरको काम फाल्टो कामहरू गराउनु पाइँदैन नि त सर। तर सेक्युरिटी गार्ड गर्दाखेरि चाहिँ मैले सिटी चलाएको हो।
सिटी चलाएको हो।
हजुर
अनि तपाईँको श्रीमतीले त्यतिखेर के साडी धुनु लाउँथ्यो भन्थ्यो त्यो हो? के के धुनु?
हजुर, लुगा चाहिँ मैले पनि धोएँ।
ए
अनि अब त्यो उसलाई नै थाहा होला सर होइन, मैले जे भने पनि उसले
साडी पनि धोइदिस् न। भएको कुरो भन्न अब।
अब तपाईँको श्रीमती त रहेन, अब भोलि आज अब यिनीहरू अदालतमा छौँ अहिले, अब के त डिभोर्स पेपर
भएको कुरो हो। अनि हजुर हजुर
हुँदैछ,
पेसिहालेको छ, अब भोलि तपाईँले साइन गर्नुपर्छ होइन, बाध्यताले गर्नुपर्छ तपाईँले।
हजुर, बाध्यता हो।
तपाईँ यस्तो खालको हेर्नु दर्शकबिन, हुन त उहाँको भिडियोहरू धेरै हेरी आउनुभएको छ टिका श्रेष्ठ भनेर होइन, उहाँ कस्तो मान्छे भनेर त तपाईँहरूले धेरैले पहिले नै थाहा पाइसक्नुभयो होइन, तर आज निकै भावुकमा हुनुहुन्छ।
हजुर हजुर
भन्नुहोस् न तपाईँको
हजुर। अनि अब त्यस्तो भइसकेपछि अब पैसा त लगेकै हो, अब लगे पनि अब ऊ गरी खाने खान्छ भनेदेखि लगेर गयोस्, त्यसको लागि अब केही उयो नगर्ने सर होइन।
होस् न, लैजाओस्। तेरो निसिप लगेको छैन,
मेरो पेन्सन लगेको छैन, मेरो केही लगेको छैन, सिर्फ मेरो मैले हुनु त अरूको लुटेर लगेको पैसाहरू त उसलाई पनि राम्रो त हुँदैन होइन सर। तर पनि अब ठिकै छ, लगोस्, त्यो छोडिदिने सर। अब लगेको कुरो अब दिन्न लगेको छुइनँ। अब हुनु त चोरले म चोरेँ भनेर त कसले भन्छ र होइन। अब चोरले म चोरेँ मैले लगेको थिएँ भनेर त के भन्थ्यो, तर पनि अब उसले लगेकै हो पैसा, सुन त लगेकै हो सर।
लगेको हो। त्यति मात्रै लगेन उहाँले, अब लास्टमा गएर दुःख दियो, लास्टमा आज डिभोर्स पनि हुँदैछ, आज अन्तिम दिन होइन, अन्तिम दिन भोलि भनौँ न, भोलि तपाईँले साइन गरेपछि सकियो।
अब त्यो दिन्न नि त। हजुर हुँदैछ। हजुर हजुर, अन्तिम दिन सकियो। हजुर।
कतिको दुःख लाग्छ तपाईँले यति धेरै पलहरू बिताउनु भयो?
दुःख त यस्तो हो, अब जिन्दगीमा सँगै अब जिन्दगी बिताउने एउटा जीवनसाथी गुमाउँदाखेरि त जसलाई पनि दुःख त लाग्छ नै होइन।
दुःख लागिहाल्छ।
लाग्छ।
जोसुकै कठोर हृदय भएको मान्छेलाई पनि दुःख चाहिँ जहाँसम्म पनि लाग्छ। तर दुःख लागेर हजुर दया माया गरेर अनि उयो गरेर पनि मायाले संसार थाम्दैन भनेर भन्छ नि सर, त्यस्तै हो।
पक्कै प्रमिलाले भिडियो हेर्दै होला, यो पक्कै हेर्छ।
ऊ पनि अब गरेर खाओस्, राम्रो गरेर खाओस्, राम्रो श्रीमान भेटाएको होला, श्रीमान राम्रो गरेर खाओस्, राम्रो फलिफाप होस् उसलाई, म त्यही भन्छु।
त्योभन्दा नि गम्भीर अझै बच्चालाई को अप्ठ्यारो छ होइन, भोलि बच्चा व्यापारी से नफ्याँकोस् भन्ने
हजुर बच्चालाई व्यापारी चाहिँ त अब उसले अब के सोच बनाएर गरेको थियो त्यो काम, अब त्यो गरेको हो, के सोच बनाएर गरेको हो त्यो त उसलाई नै थाहा होला।
हाम्रो। अब टिका सर, यो भनिराख्दाखेरि भरै अदालतले सोध्ला होइन।
अब हजुर हजुर हजुर
अब यहाँ अदालतमा बच्चा नि ल्याएको छौँ हामीले, अघि देखाइसक्यौँ बच्चा पनि होइन।
हजुर हजुर हजुर
किनभने बच्चाको भविष्यको लागि त हामीले कहीँ पनि हामीले चाहिँ केही गर्नु हुँदैन, बच्चाको भविष्यमा खेलवाड गर्नु हुँदैन, हामी मिडियाले पनि खेलवाड गर्नु हुँदैन होइन।
हजुर हजुर त निर्दोष बच्चा हो।
त्यो कारणले मिडियाले खेलवाड गर्नु नहुनुको कारणले मिडियाले पनि हामीले यो अदालतसम्म बच्चालाई होइन लुकाउनु खोजेको थियो, त्यो बच्चा होइन लुकाउनु खोजेको थियो नि, हो कि भन्नु त,
हजुर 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 लुकाउनु खोजेको थियो।
हो एकदम हो।
लुकाएर चाहिँ डिभोर्स गर्नु खोजेको थियो।
हजुर
तर अब हामी मिडियाकर्मी हौँ होइन, तपाईँ नि एउटा देशभक्त हो, त्यो लुकाउनु हुँदैन, उसको जिन्दगीमाथि खेलवाड गर्नु हुँदैन।
हजुर हजुर हजुर
अहिले भर्खरै अब अहिले अदालतमा जान्छौँ होइन, अदालतले चाहिँ अब के भन्छ त्यो फैसला होइन, अदालतले के भन्छ भने यसको चाहिँ पारिवारिक अहिले पालन पोषण आमाले गरोस्, तर पछि भविष्यमा चाहिँ कसको हुने हो भन्ने पनि फैसला होला।
हजुर हजुर
तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
बच्चा त हाम्रै हुनुपर्छ,
अब बच्चा त अब बिचरा निर्दोष हो, ऊ त भगवान् सोचेर उसलाई त बाउ पनि थाहा छैन,
उसलाई के
आमा
आमा पनि थाहा छैन। अब उसलाई त भोलि पर्सि थाहा होला म कसरी जन्मेको रहेछु, कस्तो के हो भनेर पछि अलिअलि थाहा होला म को हो भनेर। अब निर्दोष बच्चा छ, त्यो भगवान् सोचेर अब बच्चालाई दोष दिने कुरो होइन, आमाको दोष हो।
आमाको दोष हो।
आमा हजुर
त्यो बच्चा तपाईँको होइन र पनि तपाईँले अँगाल्नु पर्ने थियो होइन, तपाईँको होइन भन्नु खोजेको हो त्यो बच्चा कि कसो, के कसो भन्नु खोजेको?
हजुर। बच्चा त अब बच्चा त अब मलाई चाहिँ जहाँसम्म लाग्छ।
जे अब तपाईँसँगै हुँदाखेरि तपाईँको नि हुनसक्छ, त्यो त फिक्स भएन नि त होइन,
हजुर हजुर फिक्स भएन त्यो त डिएनए चेक नगरिन्जेलसम्म त
अहिले त अब आमासँगै छ,
थाहा हुँदैन,
थाहा भएन मेरो हो भन्ने, अब उस थाहा भएन।
पनि थाहा भएन, अरूको हो भने पनि थाहा भएन।
हजुर हजुर
त्यो कारणले तपाईँले माया लाग्नुपर्ने कि तपाईँले आँखा चिम्लेर बच्चा राख्नुपर्ने थियो होइन?
हजुर हजुर।
बच्चा त राख्नुपर्छ नि।
बच्चाको त कुनै दोष छैन सर, बच्चालाई त अब पालन पोषण गर्ने भन्ने मै गर्छु।
छैन।
आमालाई चाहिँ ऊ अब आमा ऊ जाने हो डिभोर्स गरेर होइन सर।
आमा चाहिँ छुटकारा,
तर आमाले त दिँदैन नि त बच्चा, अघि सुन्नुभयो नि त, म टिकाको सम्पत्ति नै चाहिँदैन, म सम्पत्तिमा टच पनि गर्दिनँ, म आफै मेरो सम्पत्ति होस् कि जेसुकै म आफै पाल्छु मेरो बच्चाले भन्छ।
बच्चा अब दिँदैन भने नि अब उसले। हजुर
तर पछि बच्चा त
हजुर
मान्दैन नि, मान्दैन नि।
मान्दैन होला, अहिले त सानो छ नि त
हजुर।
सानो उसलाई
होइन,
तर ठिकै छ सर, अब उसले त्यो केटालाई चाहिँ देखाएको छैन होइन
के
त्यही भएर त अप्ठ्यारो भयो बच्चा, पछि लावारिसै हुन्छ बच्चा, भविष्य बिग्रिन्छ बच्चा।
बाहिरी रूपमा। अनि हजुर
आखिरी त्यो केटालाई के थाहा?
हजुर
नानीको
सुरुमा तपाईँले जे भए नि घोपा हस्पिटलमा त्यो दिनको होइन, मम्मीले पनि भन्दैछ नि त, बुवाले पनि अघि भन्नुभयो कति दुःख गर्नुभएछ घोपा हस्पिटलमा।
हजुर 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 हजुर।
कति दुःख, कहाँ पुगेर पैसा नपुगेर कहाँ कहाँ कुदेर
भाइलाई साबात मागी खोजी सारी
भाइलाई विदेश भएको भाइलाई साबाट गाडी गरेर ऋण गरेर पैसा खोज्ने छोरा ऊ चाहिँ अर्को केटासँग टोइलेट लाने ल्याउने सुताउने उठाउने चाहिँ अर्को केटो।
गरेर पठाइदिएको।
केटो
यिनीहरूको झगडा भएको थिएन। जहाँ त घरमै लगो, त्यो केटालाई घरमै लगेर कोठामा लगेर अन्डा किनेर ल्याएर खुवाएर अनि टिका
अरूले भनेको सुनेको, अब हामीले प्रत्यक्ष चाहिँ देखेन।
आँखाले देखेको चाहिँ होइन अरे, अहिले भनिरहेको छ।
आँखाले देखेको चाहिँ होइन हो,
गाउँघरको मान्छेहरूले।
जस तपाईँहरूलाई चाहिँ भन्यो त्यसरी भन्यो हो।
हजुर, गाउँ
अहिले यहाँ आउँछौँ पनि भन्दै थियो, हामीले भन्यौँ
कहिले सफारीमा आउने रे, कहिले तपाईँको अटोमा आउने रे, कहिले बाइकमा आउने रे,
कहिले साइकलमा आउने रे बाइक।
कहिले साइकलमा आउँथ्यो अरे। अनि त्यहाँबाट एक दिन चाहिँ त्यहाँ छेउ छिमेकीकै घरमा बोलाएको रहेछ अरे पर्मिलाले।
कहिले गाडीमै।
अनि यो पनि कसो गरेर पुगेछ अरे।
काट्छु भनेर खुकुरी लिएर त
अनि अति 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 भएपछि यसको पालो यसलाई म बरु काटिदिन्छु जेल जान्छु भनेर यो कुद्दै गएर घरमा गएर खुकुरी झिकेर आउँदा एउटा चप्पल चाहिँ छोडेछ अरे, एउटा चाहिँ लाएर भागेछ अरे।
भनेर खुकुरी आउँदा त अघि भनिराखेछ अरे।
कसले? तपाईँको छोरा टिकाले?
यसले खुकुरी लिएर गएको अरे।
हो हो, यहाँ खुकुरी लिएर गएकै हो।
हजुर, अब के अरे त्यो के अरे त्यो केटा आएको रहेछ होइन सर?
ए त्यो प्रमिलाको एउटा नाठो भनौँ न, सिधै नाठो।
अब त्यो केटा हजुर हजुर आएको रहेछ। आउँदाखेरि मैले चाहिँ अनि किन अब किन आयो, किन यसरी ओहोरदोहोर गरिरहन्छ, त्यहाँको
के बोल्नु
मेरो श्रीमती भन्यो, मेरो श्रीमती हो होइन,
समाजले पनि सबैले भनिसक्यो नि त। अनि श्रीमती मेरो श्रीमती हो, किन यसरी आउँछ, सम्बन्ध के हो भनेर चाहिँ
सम्बन्ध के हो,
खुल्दुली भएछ।
भएर अनि त्यसलाई चाहिँ अब
रिस उठ्यो।
गाउँकोले भनेछ, हात ला भनेछ।
हजुर गाउँकोले पनि भनेको तैँले चाहिँ हात लगाउनु, हात मात्रै लगा, अरू थोक केही गर्नु पर्दैन, हामी गर्छौँ त्यसपछि भनेर भनेको थियो होइन सर। अनि त्यसपछि त्यो केटो भागेर कहाँ गयो
भागेर एउटा
ए खुकुरी होइन हौ, लठी हो होइन
कता गयो। अनि
के बोकेर जानुभयो त उसलाई हान्नुको लागि?
मान्छे।
हान्नुको लागि त पछि चाहिँ थाहा भयो अब यो यस्तो रहेछ भन्ने कुरो। अनि त्यहाँदेखि थाहा भइसकेपछि चाहिँ अनि त्यसपछि भेटेको भएदेखि त सर के अब त्यसले अब सके त्यसले मसँग उयो गर्थ्यो, भएन भने त्यहाँको समाजलाई वास्तविक तथ्य त सत्य के हो भनेर चाहिँ अब त्यो केटालाई चाहिँ अब पक्रेर के गरिन्थ्यो, अब के पुलिसलाई जिम्मा लगाइन्थ्यो सर।
भेटेको भए के गर्नुहुन्थ्यो उहाँलाई? गर्नुहुन्थ्यो भनेपछि त आज तपाईँको श्रीमती डिभोर्स पेपर लाग्यो भनेपछि त माया त धेरै थिएछ नि त यो कहानी र कथा सुन्दा त तपाईँको।
हजुर, माया त धेरै भएको सर, तर अब उसको दया माया नै नभए उसले चाहिँ अब मलाई चाहिँ यस्तो लाग्छ सर, कस्तो भने उसको आमाले पनि सम्पूर्ण कुरो मेरो छोरी गलत छ भने गलतै भन्नु पर्थ्यो, सही छ भने सही भन्नु पर्थ्यो।
ए हातमा समातेर
अब पहिला पनि तिन चारजनासँग गइसकेको रहेछ। अनि अब त्यतिखेर चाहिँ मलाई चाहिँ मेरो छोरी पढ्दैछ भनेर भनेर भनौँ, अहिले आएर यो अवस्थामा भयो, ठिकै छ, मलाई मन पर्थेन भने पहिला नै उसले आउनु हुन्थेन, नआउनु पर्थ्यो, अर्काको जिन्दगीमाथि खेलबाड गर्नु हुँदैन थियो।
नआउनु पर्छ।
अब यसरी खेलबाड गरेर ऊ हिँडेछ, तर ऊ अब कति धर्मती छ, अब उसको ठाउँमा छ, अब म मेरो ठाउँमा जे।
भन उसको आमाले सम्झिनेज्यू 10वटासँग गए पनि ज्वाइँ त मेरो टिका नै हो पनि पो भनेको त, तर
त्यसो भने तपाईँको बुहारी अहिले डिभोर्स हुँदैछ भयो होइन, पेपर पेसिसक्यो होइन, तर जति पनि तपाईँको बुहारी नै हो भनेको उसको आमाले
हुँदैछ। हजुर हजुर। अर्कोसँग जाओस्, जति एउटासँग जाओस्, म ज्वाइँ माया मार्नु सक्दिनँ।
भन्नु चाहिँ भन्थ्यो,
ज्वाइँ चाहिँ मेरो उही नै हो।
टिका श्रेष्ठ प्रहरी नै हो भन्थ्यो।
म तपाईँको छोरै हो मेरो ज्वाइँ चाहिँ। जति एउटासँग जाओस्, यो भालुनी राणी, यो भालुनीको अनुहार पनि हेर्नु नपरोस्, भालुनी नै भनौँ,
भालुनी त भनेन होला मम्मी, भन्यो तपाईँको
भन्नु भन्नु
भालुनी नै भनौँ सुनेको।
कानले सुनेको? अरे
अनि
अब त्यो अलिअलि
आफ्नै छोरीले त्यसो भन्यो?
भन्नु
आफ्नै छोरीलाई
अलिअलि अब रक्सी पनि खानुहुन्थ्यो हल्का हल्का।
किन त्यसरी भनेछ त? त्यस्तो न अपद शब्दहरू किन बोलेछ त उसको आफ्नै छोरीलाई?
खै त्यो चाहिँ भगवानै जानुन्, मलाई थाहा भएन।
अब
तपाईँले सत्य कुरा गर्नु भएको कि सत्य?
उहाँलाई बानी थियो होला,
सत्य गरेको त्यहाँ धेरैजना छन् सुन्ने।
उहाँ सिरामा नि लगो नि हजुर,
ए
म उहाँ पनि गएर बसेँ।
सिरामा नि पिरा जाउँ भनेर लगे।
अँ
अनि उसको आमा अर्कोसँग गएको रहेछ, मलाई ढाँटो, यो काम गर्ने मान्छे हो सम्धिनीज्यू, माडारको छेउमा एक्लै दोक्लै बस्नु लाज ए सकिनँ म, यो काम गर्नु बसेको भनौँ।
अँ अँ अँ
अनि अब रात बस्दा त थाहा भयो मलाई।
अँ
अनि ओइ पर्मिला किन ढाँट्यौ? अनि आमा त यस्तो रहेछ त अर्कोसँग गएको भनेर भने।
अँ
म गए पनि ए भोलिपल्ट चाहिँ म गए पनि कहाँ सम्झिन्ज्यू, त्यसलाई बिहा गर्नु दिन्छु र, तर तपाईँले नभनिदिनु है, तपाईँले हल्लै नगरिदिनु भनेर भनौँ। तर मैले हल्ला गरिनँ पनि, तर आज बाध्यताले भनेको रहेन,
बारे अब त बुहारी पनि रहेन, अब भोलि त छोराले डिभोर्स पेपरमा साइन गर्नै पर्ने भयो होइन?
पर्ने भयो हजुर।
तर माया त लाग्छ होला नि हो बुहारीको, जे भए पनि, बाधे पनि
तर
लाग्छ नि,
जुधे पनि।
माया लाग्छ नि, किन नलाग्नु, माया लाग्छ।
छोरी त जस्तै गरेको
नाति बुहारीले नदिए पनि म उसको हजुरआमा हो, मै दिन्न।
मायाले नथाम्दिएको त के गर्नु।
त्यसले अब त्यो लफङ्गा भएर पक्कै त्यो नानीको बिजोग बनाउँछ नै।
होइन, तपाईँले दिनु हुन त फेरि कानुनले त फेरि मान्दैन नि त मम्मी, लान्छ तपाईँको बुहारीले। अब आज भोलि त अब लिएर हिँड्छ तपाईँको बुहारीले, भेट्नुहुन्न तपाईँको नाति।
लगे पनि उमेर पुगेपछि त आउँछ होला, सम्झिन्छ होला नि त।
होइन, त्यो भोलि अदालतमा भन्नुभयो भने त्यो चाहिँ हुन सक्छ, किनभने बाउले खोज्ने अधिकार छ के।
हजुर,
प्रमिलाले नदिए पनि उसले उहाँको मुखले बोलेर हुँदैन, किनभने लालन पोषण गरेर मात्रै हुँदैन, उहाँको चाहिँ भविष्यको कुरा आउँछ।
हुँदैन।
बच्चा कर्णधार हो, एक छोरा मान्छे यहाँ देशको कर्णधार तपाईँको एउटा छोरा छ, हो कि भन्नु त?
हजुर हो त, पढाउनु पर्यो, उसलाई पढाउनु पर्यो, बोली फुटो अब स्कुल पठाउनु पर्छ, उसको भविष्य बिगार्नु हुँदैन।
प्रमिलाले भने त हुँदैन, अदालतले गर्नुपर्छ, अदालतले भन्नुपर्छ।
हामी
आमाले नै गर्नु
होइन, उसले गरे पनि उमेर पुगेपछि त
आमा त छेडको लागि मात्रै हो।
आमा त के हो के हो नि, अब पहिल्यै 5जना हो कि 4जनासँग गइसकेको रहेछ अहिले बुझ्दा। अनि आमाको त के कुरा गर्नु र, भोलि बिजोग पार्नु पनि सक्छ, तर कहाँ पुर्याएर बिजोग पार्छ होला त्यो नानीलाई, त्यो भोलि देख्ने कुरो आउँदैन हामीले।
त्यही त। कहाँ लिएर जान्छ भोलि त?
कहाँ लगेर जान्छ,
अब डिभोर्स पेपरमा साइन गरेपछि बुहारी पनि भन्नु पाएन, तपाईँको हक पनि लागेन।
पाएन, लागेन,
आज मात्रै प्रमिला भनेर दोष दिएर बोल्नुहुन्छ, भोलि दोष दिएर बोल्नु नि पाउनुहुन्न।
पाइँदैन।
आज र भोलिसम्म चाहिँ तपाईँको बुहारी नै हो।
हजुर, तर म त्यो नानी त हामी जसरी ल्याउँछौँ, किनभने आमा त्यही खालको छ, भोलि त्यो नानीको बिजोग हुनसक्छ, त्यो हामी चाहिँ हेर्नु चाहँदैनौँ।
आज के तारिक पो? साउन
25 हो।
24 गते होला आज।
ए
साउन 25 गतेदेखि 26 गते तपाईँ भोलि चाहिँ तपाईँको छोराले डिभोर्स साइन गरिसकेपछि प्रमिलाको बारेमा कुनै शब्द बोल्नु हुँदैन तपाईँहरूले, किनभने मानहानि लाग्छ होइन।
हुँदैन हुँदैन। हजुर
अहिले त तपाईँहरूको बुहारी छ, उहाँको चाहिँ श्रीमती भएको छ, त्यो कारणले चाहिँ एक दुई शब्द बोल्नु तपाईँहरूको पनि दायित्व हुन्छ, किनभने अहिले सुनसरी जिल्लाको अदालतमा हुनुहुन्छ नि त होइन।
हुन्छ, हजुर हो त।
लु भन्नुहोस्, अब के भन्नुहुन्छ अन्तिम?
अब के भन्नु, नाति चाहिँ अब जसरी भए पनि ल्याउने नै, अब आमासँग कहिलेसम्म बस्ने हो त्यो कानुनभरि त अब पाइँदैन होला, तर बिजोग पारो भने चाहिँ म ल्याउँछु नानी।
बिजोग त हुन्छै होला नि त, अघि नै भनिसक्नुभयो 5वटासँग गयो भन्नुहुन्छ। अब उहाँ तपाईँको छोरा हुनुहुन्छ यता, उहाँले प्रत्यक्ष देख्नुभएको छ, अनि त्यसो भने त नानी बिजोग हुन्छ।
हुन्छ, त्यो
मान्छेले एउटा एउटा छोराहरू नपाएर करोडौँमा किनेर ल्याउँछ, थुप्रो छ उदाहरण।
ल्याउँछ।
यहाँ यो भिडियो धेरैले हेर्छन् भने कमेन्ट पनि सहित गर्छ, लाखौँमा किनेर ल्याएर आफ्नो छोरा बनाउँछ, तर तपाईँको घरमै त जन्मेको हो नि त त्यो नानी त।
हजुर, घरमै जन्मेको हो, मैले स्याहारेको हो, अनि को माया लाग्छ नि, किन लाग्दैन?
त्यही त, प्रमिला अनि म दिनै दिन्न भन्नु त उसको मुखले त हुँदैन नि त।
हुँदैन, उसले दिन्न भनेर त हुँदै हुँदैन नि।
त्यही त,
भोलि अब बाउ खोज्दै त आओस्, सम्राती भएपछि
त्यही
बाउ खोज्दै नआओस्, तर धरती मुनि पस्यो भने मात्रै हामी थाहा पाउँदैनौँ होला, नभए विदेशको त थाहा हुन्छ भने थाहा हुन्छ।
भोलि गएर अलग हुन्छ।
जतिसुकै आफ्नो सन्तान हो होइन, जतिसुकै पनि भोलि देख्दाखेरि भेट्दाखेरि मनले त थाम्नै सक्दैन कसैको पनि।
हजुर। हजुर, थाम्दैन। हजुर।
छिमेकीको बच्चा सानो हुँदाखेरि छोडेर जान्छ, तर पनि हामीले भेट्यौँ भने, कहीँ भेट्यौँ भने अरे त छिमेकीको बच्चा होस्, अरे यत्रो भएछस् भनेर कसैको मन रहँदैन, आऊ न यता मेरो घरतिर जाउँ होइन भन्ने हुन्छ।
हजुर। हजुर।
त्यस्तो हुन्छ नि होइन सर?
हजुर, हुन्छ। हजुर हजुर।
तपाईँको छोरा नि पछि त्यस्तो त्यो अवस्थामा भेट्नुहुन्छ होला पक्कै पनि। अहिले त अब छुट्दै हुनुहुन्छ,
छोडिहाल्छ नि।
हजुर।
टिका श्रेष्ठ हाम्रो प्रहरी हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब त्यस्तै हो। अब सर, अब नानी अब उसले साथमै लान्छु भनेर भन्यो भने अब त्यही अनुसारको कागज हुनुपऱ्यो होइन सर?
आयो भने के हो बाउ
साथमा लान्छ अरे, दिँदैन अरे।
अब आफूलाई ल्याउनु भनेर भन्छ भने अब त्यही अनुसारको कागज हुनुपऱ्यो होइन सर?
भोलि बिजोग गराउनु चाहिँ भएन त्यो नानीको।
मेरो चाहिँ भनाइ त्यही नै हो।
त्यही हो।
अनि अब नानी उसले नै लान्छु, मै पालन पोषण गर्छु भनेर भने उसको इच्छाको कुरो। मैले अब नानी दे नै भनेर जबरजस्ती गर्ने कुरो पनि हुँदैन। अब नानी चाहिँ अब के अरे पछि अब बाउ खोज्दै आयो भने बाउ को हो भनेर चाहिँ उसले अब चिनाउनु चाहिँ उसको कर्तव्य हो त्यो।
हस् हस् त टिका सर, भोलि अब हामी अन्तिम कुरा गर्छौँ होइन।
हजुर हजुर
आज हामी अदालतमा छ, सुनसरी जिल्लाको अदालतमा छौँ। भोलि तपाईँको पालो आउँछ, भोलि हामी छिटै 9 बजी आउँछौँ होइन।
हजुर हजुर हजुर
त्यहाँ कि अब के फैसला गर्छ अदालतले होइन, अदालतले फैसला गरेको अनुसार हामी भिडियो फेरि पनि बनाउँछौँ होइन।
हजुर हजुर
हाँसी खुसी नै छुट्नुहुन्छ तपाईँ श्रीमान श्रीमती पक्कै होइन।
हजुर हजुर।
त्यो कारणले भोलि नै अब कुरा गरौँ है त।
हस्
भोलि जसरी पनि फैसलाको के के लेखेको हुन्छ देखाउँ, त्यहाँ लेखेको हुन्छ नि त फैसलामा, यो सहमतिमा चाहिँ श्रीमान र श्रीमती छुटे, बच्चा कसको हुने भयो भनेर सबै लेखेको हुन्छ होइन।
हजुर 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 हुन्छ। हजुर
भर्सक चाहिँ म चाहन्छु कि र पक्कै दर्शकहरूले चाहन्छन्, अदालतले एकतर्फी मात्रै हेर्दैन होला, बच्चाको लागि पक्कै बोल्छ।
हजुर हजुर
भर्सक पछि ठुलो भएर बुवाको नि हक लागोस् भनेर त्यहाँनिर लेखिदियो भने तपाईँले होइन, अहिले त तपाईँको त छोराछोरी छैन,
हजुर। छैन।
छैन।
हजुर
पछि आएर तपाईँको त एउटा घर थाम्ने होस् भन्ने सबैको चाहना र मेरो पनि चाहना।
हजुर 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 हजुर।
एउटा बच्चा हो, निर्दोष अघि भन्नुभयो नि, पछि त्यो मान्छे कुन खालको हुन्छ, कुन स्टेपमा पुग्छ भन्ने हामीलाई थाहै हुन्न अहिले।
मेरो बाउ रहेछ त, मलाई किन देखाएन भने भोलि आमालाई पनि त्यो जवाफ गर्नु सक्छ।
सक्छ।
अहिले नाबालक छ, जब साबालक भएपछि 15-20 वर्ष भएपछि त
त्यो खोलेर बोल्नु।
उसले खोज्छ किन मलाई ढाँटिस् आमा तैँले, मेरो बुवा रहेछ त,
बुवाहरू छ टिका श्रेष्ठ प्रहरी जस्तो एउटा इमान्दार मान्छे, तिमीले मलाई सानैमा किन यस्तो गर्यौ भनेर न्यु खोज्ला, खोज्छ
मान्छे मान्छे भनेर किन खोज्छ, त्यो त खोज्छ खोज्छ। भोलि पर्सि नै साबालक भएपछि त आमासँग त्यो त खोज्छ। हेर्नुहोस्, मलाई किन यसरी।
खोज्छ। तपाईँ चाहिँ टिका श्रेष्ठ प्रहरीको बुवा हुनुहुन्छ होइन?
हजुर
लु भन्नुहोस्, तपाईँको चाहिँ अब बुहारीको चाहिँ आज पेपर डिभोर्स पेपर यहाँ इनोरामा लगाइयो होइन, तपाईँले कति दुःख लागेको छ?
अनि हजुर हजुर मलाई दुःख लागेको छ नि हजुर। पहिलाको दुःख सम्झिँदा मैले हजुर उहाँलाई मैले छोरी जस्तो सम्झेको थिएँ, तर अब कहाँ कहाँ गइनँ, म दुःख पाइनँ कि मेरो बुहारी हो भनेर मैले नागरिकता धरी मैले छोरी जस्तो गरेर दुःख गरेर कुदेर धाएर तपाईँको इलाम जस्तो ठाउँमा गएर मैले पैदलै हिँडेर हजुर मैले नानी बोकेर कान्छी बुहारी र यो बुहारीलाई मैले लगेर गएँ हजुर।
कहाँ कहाँ पुगेर नागरिकता बनाइदिएन।
तर यो दिन देख्नु पर्यो आज,
मङ्गला अहिले आज दुःख लाग्छ त्यो पहिलाको कुरो सम्झिनु भने हजुर।
तर त्यही त त्यो त्यत्रो दुःख गर्नुभयो, तर आज यो दिन देख्नुभयो सुनसरीको अदालतभित्र होइन?
हजुर तर हजुर हजुर हजुर
पहिलाको नानी
त्यही त कति माया गएर हजुर मर्दे धामी लाएर मोच मारिदिएको सर मैले धामी संसार खोजी तपाईँको धामी खोजी खर्च गरी मोच मारेर मैले यो नानी के अरे हुनुभन्दा अगाडि मोच मारेर नानी भएको।
खस्दा पनि घरमै लगेर मोच मारिदिएर।
तर नानी पहिलाको खेर जाँदाको कुरो छ। अनि अहिले यो नानी हुँदा त मलाई दुःख लाग्छ।
दुःख लाग्छ,
अहिले मेरो नानी भन्छ म गर्छु भन्छ नि, तर गर्ने गराउने त म हो हजुर।
सबै गर्छु भन्छ।
मैले दुःख गरेँ, धामी पो लाइनँ कि हजुर, के पो गरिनँ कि।
म त भन्छ तपाईँको परिवार यसो भन्छ, अब उहाँले त सिधै भन्यो अघि होइन, म उहाँको परिवारमा टचै गर्नु दिन्न, म आफै पालन पोषण गर्छु भन्छ होइन।
हजुर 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 हजुर।
मैले भने
तर उसले भनेर पनि हुँदैन सर, हजुर बोल्दै पनि उसले भनेर हुँदैन। भोलि अहिले पो नाबालक छ त हजुर, भोलि साबालक भइसक्यो त उसले किन मेरो बाउ यस्तो यस्तो कार्य गरेर हिँडेको रहेछ, मलाई किन भनेन सामा
नाबालक छ, त्यो पनि हो। अब यो धेरै भिडियो छ होइन, टिका श्रेष्ठ प्रहरीको धेरै भिडियो छ, धेरै मान्छेले हेरेको छ, उसले पनि हेर्छ, मेरो बाउ त यस्तो पो रहेछ, यस्तो बोल्दै थियो मेरो बाउ, मेरो बाउ यस्तो इमान्दार थियो, तर आमाले यस्तो गरेछ भनेर उसको होइन सक्छ।
भन्ला। हजुर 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 ए हो नि थियो। भोलि आमालाई टक्कर दिनु पनि सक्छ हजुर यो नाबालकले। अहिले त नाबालक छ, साबालक हुन्छ हजुर, एक दिन आमासँग टक्कर गर्छ हजुर।
हो हो, गर्छ गर्छ
मलाई किन यसरी गरिस्, न यता न उता मलाई पारिस्, मेरो बाउ रहेछ त।
रहेछ त। त्यो पनि एउटा त्यस्तो भिडियो त सबै मान्छेले हेरेको छ, उहाँले नै हेर्छ पछि ठुलो भएर।
हेरेको छ, हेर्छ नि हजुर, हेर्छ, त्यो त हेर्छ।
हस् त बुवा, धेरै धन्यवाद।
हस् हस्
भोलि नै अब के के फैसला हुन्छ होइन, अब भोलि चाहिँ अब हामी सबै प्रमाणसहित हामी चाहिँ बच्चा कसको हुन्छ होइन, बच्चा कहाँसम्म कसको रहन्छ र पछि बाउले खोज्नु पाउँछ कि पाउँदैन।
हुन्छ हजुर, हुन्छ। हजुर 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 हजुर
यदि बाउले खोज्नु पाउँछ भने त राम्रै कुरो हो, किनभने तपाईँको त एउटा मस्यान घाट जस्तो हुन्छ एउटा घर, छोरा बिनाको कुरो बुझ्नुभयो नि, सम्पत्तिले के गर्नु होइन।
राम्रो कुरो। हजुर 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 हो नि हजुर। हजुर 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 के गर्नु। हजुर
त्यो कारणले तपाईँहरूको पनि केही गर्छ कि अदालतले।
हजुर
भोलिको फैसला हामी भोलि भिडियो गरौँ है त। हस् त, नमस्ते।
हुन्छ हजुर हुन्छ।